आजको यो भिडियोमा म तपाईलाई आइपिओ कसरी भर्ने भन्ने कुरा सिकाउँछु है। त्यसको लागि तपाई आफ्नो चाहिँ ब्राउजरमा जानुस्, जुनै पनि ब्राउजरमा। अनि तपाईसँग आइपिओ भर्नभन्दा अगाडि चाहिँ के हुनु पर्यो भने तपाईसँग डिम्याट खाता हुनु पर्यो है। डिम्याट खाता चाहिँ तपाईको ब्याङ्कमा जुन चाहिँ अकाउन्ट रहेको छ, तपाईले खोल्नु भएको ब्याङ्क अकाउन्ट, त्यहाँ गएर चाहिँ तपाईले चाहिँ बनाइदिनु भन्दा त्यहाँ सजिलै बनाइदिनुहुन्छ र त्यो जुन आइडी पासपोर्टलाई तपाईले यहाँ राखेर लगइन गर्नुपर्ने हुन्छ। जस्तो म एउटा लगइन गरेर अनि भरेर देखाउँछु है त। तपाईले चाहिँ आफ्नो चाहिँ आइडी हान्नुहोस्, मेरो सेयरको आइडी हान्नुहोस्। त्यसपछि यहाँ तपाईले पासवर्ड हानिदिनुहोस्, अनि लगइन भइहाल्छ। अनि यो साइड यस्तो देखाउँछ। त्यसपछि चाहिँ मोबाइलमा पनि यस्तै हो है, सेम यस्तै हुन्छ प्रोसेस, मोबाइल र ल्यापटप जस्तै हो। तपाईले अलिकति त्यहाँ अब सानो अब उसमा देखाउला हैन, सानो स्क्रिनमा, यसमा अलिक ठुलो स्क्रिनमा देखायो। अनि यहाँ हेर्नुहोस् है, तपाईले यहाँ धेरै देख्न सक्नुहुनेछ। तपाईको लागि चाहिँ सेकेन्डरी मार्केटमा कारोबार गर्नुहुन्छ भने मात्रै तपाईले चाहिँ तपाईसँग ब्रोकर अकाउन्ट चाहियो, तर आइपिओ मात्रै भर्नको लागि तपाईलाई चाहिएन ब्रोकर अकाउन्ट। अब किनबेच गर्नको लागि चाहिँ चाहियो फेरि ब्रोकर अकाउन्ट। हेर्नुहोस् है त, अब यो ड्यासबोर्ड भइहाल्यो, तपाईँको यो पोर्टफोलियो, तपाईसँग कति चाहिँ अब सेयर छ भन्ने कुराहरू हेर्नको लागि यो मेरो सेयरमा भइहाल्यो, my portfolio कति छ भन्ने कुरा, कति अमाउन्टको छ भन्ने कुरा यहाँ सबै देखाउँछ। त्योभन्दा पनि आज म तपाईँलाई चाहिँ आइपिओ कसरी भर्ने भन्ने कुरा देखाउन गइरहेको छु। तपाईँ जानुहोस् यो माई आस्पामा। माई आस्पामा गएपछि यहाँनिर तपाईँको चाहिँ यो आइपिओहरू खुलेको यहाँ देखाउँछ। हेर्नुहोस् है, अर्डिनरी सेयरको लागि चाहिँ तपाईँले चाहिँ आवेदन दिनुपर्ने हुन्छ है। अब सबै ब्याङ्कमा चाहिँ छैन होला है, कुनै कुनै ब्याङ्कमा चाहिँ तपाईँको अकाउन्टको ब्यालेन्स काट्दैन है तपाईँले आइपिओ भर्नुभयो भने पनि। त्यसको लागि अब खुलेको अप्लाई फर इस्युमा हेर्नुहोस्, तपाईँको यहाँनिर सुरुमा यो चाहिँ आइपिओहरू खुलेको हो। अब करेन्ट इस्यु यही भइहाल्यो, यी भर्खरै कुन कुनहरू छ भने यहाँ डिटेल्स देखाउँछ। यो चाहिँ एप्लिकेन्ट रिपोर्ट अनि यो ओल्ड एप्लिकेन्ट रिपोर्टहरू पहिला कति के के हो भन्ने कुरो देखाइयो। र सुरुमा यही अप्लाई फर इस्युमा हेर्नुहोस्, यो माई आस्पामा गएर है। अनि यहाँनिर म्युचुअल फन्डको रहेको छ, यो म्युचुअल फन्डको आइपिओ हामी भर्दैनौँ, अब मात्र हामी अर्डिनरी सेयरको भर्छौँ है। म्याक्सिमम भनेको तपाईँको 10, मिनिमम 10 किता हो तपाईँको यो सेयर भर्ने, सेयर मतलब आइपिओ भर्ने म्याक्सिमम चाहिँ जति भर्न नै सकिन्छ, तर हामी भर्दैनौँ किनकि 10 किता पनि भर्न गाह्रो छ, मात्र हामीले 10 किता मात्रै भर्छौँ। योभन्दा अगाडि म तपाईँले यहाँनिर सिआरएन नम्बर भन्ने हुन्छ है। अब धेरै जसो ब्याङ्कले चाहिँ आफ्नो खाता नम्बर सिआरएन नम्बरको रूपमा दिने गरेको छ। अब तपाईँको ब्याङ्कलाई चाहिँ सोध्नुपर्छ, सबैले दिन्छ दिँदैन त्यो चाहिँ थाहा भएन, तर यो नबिल ब्याङ्कको यो मेरो खाता हो र यसले चाहिँ खाता नम्बरलाई नै के गरेको छ भने सिआरएन नम्बरको रूपमा दिएको छ है। अझ भनौँ, अघि पनि भने मैले, नबिल लगायतको ब्याङ्कमा चाहिँ हामीलाई आइपिओ भर्दाखेरि पैसा काट्दैन है, यदि पऱ्यो भने मात्रै ब्यालेन्स काट्ने हो। अप्लाईमा जाउँ यसरी अघि चाहिँ सिएसमा। अनि यहाँनिर अब हेर्नुहोस् है, नबिल ब्याङ्क चुज गरेँ मैले, अनि तपाईँको अकाउन्ट नम्बर चुज गर्नुहोस्, त्यसपछि ब्रान्च आफै देखाइहाल्यो। अनि यहाँ कति किता भन्ने हो, हामीले 10 कितै भर्ने हो, जसले भरे पनि 10 किता, त्यो पनि पर्दैन है। हेर्नुहोस् है, अब यहाँनिर जुन यो सिआरएन नम्बर चाहिँ मैले खाता नम्बर लिएर राखेको हो, अब तपाईँले पनि त्यही गर्न सक्नुहुनेछ। यदि तपाईँको ब्याङ्कले चाहिँ तपाईँको खाता नम्बर नै सिआरएनको रूपमा दिएको छ भने चाहिँ सोध्नुहोस् तर ब्याङ्कमा। ओके, त्यसपछि प्रोसिड गरिदिनुहोस्। अनि यहाँनिर चाहिँ यो डिजिटल नम्बर हुन्छ, यो डिजिट चाहिँ तपाईँले चाहिँ क्रिएट गर्नुपर्छ। सबैभन्दा पहिला यो जुन मेरो सेयर चाहिँ तपाईँले लगइन गर्दाखेरि क्रिएट गर्नुपर्छ है त। त्यसपछि यहाँ यो डिजिट नम्बर राखिदिनुहोस्, यहाँ 4 डिजिट हुन्छ यहाँ। त्यसपछि यो अब भइसक्यो है, अप्लाई भइसक्यो है, अप्लाई भइसक्यो, भर्खरै मैले अप्लाई गरेको। अनि त्यसपछि चाहिँ तपाईँले खोज्नुपर्ने हुन्छ। अब यसको रिजल्ट कहिले आउँछ देखाइहाल्छ। तपाईँको जुन आइपी पऱ्यो भने यहाँनिर तपाईँको यो एड भएर आउँछ है त। यो नै रहेको थियो आइपिओ भर्ने तरिका। अवश्य पनि तपाईँले सिक्नुभयो होला, नयाँ हुनुहुन्छ भने, अब पुरानो हुन्छ भने त अब यो भिडियो पनि हेर्नुहुन्न है त।